आज तपाईहरु हेर्न सक्नुहुन्छ घुर्मीको भ्यू।
Wow.
तपाईहरुलाई म घुर्मीको भ्यू देखाउँदैछु गाइज। र पारी देखिरहेको कोशी, सुनकोशी। र गाइज यहाँ अगाडि चाहिँ अब गाडी इन्ट्री गर्ने ठाउँ छ र गाडी इन्ट्री गरेपछि हामी यो पुल चाहिँ तर्न सक्छौँ। इन्ट्री भन्दा पनि अब यहाँबाट आउट हुन्छ, ओखलढुङ्गाबाट आउट हुन्छ र उदयपुरतिर लाग्छौँ हामी। हाई भन्दै हुनुहुन्छ हाम्रो साउजी विशाल लामा र उहाँको होटलको आजको गेस्टहरूले खाना खाँदै हुनुहुन्छ गाइज। हाम्रो गाडीको प्यासेन्जरहरू उहाँहरू चाहिँ। र परिकारहरू म देखाउँदैछु, खानाका परिकारहरू
So nice.
यस्तै यस्तै छ गाइज। गाइज बाँसबारी आइसकेका छौँ गाइज हामी, यो बाँसबारी चोक। र हामी घुर्मीबाट लेखानी बाँसबारी हुँदै अब हामी जानेछौँ गाउँबारी। त्योभन्दा पहिला गाइज यो घाँटी हो र हामीले यहाँनिर देख्न सक्नेछौँ अब नाचगान, सायद यहाँ नाचगान हुँदैछ बेतेनीमा। जुगे दाइले पनि गाडी रोकिसक्नु भएको छ र मैले पनि रोकिसकेको छु गाइज, एकछिन हावा खाने, 5 मिनट रेस्ट गर्ने भनेर। र गाइज देख्न सक्नुहुन्छ यहाँनिर दिदीबहिनीहरू मन्दिरमा गएर पूजाआजा गरेर बाहिर निस्किनु भएको छ। Hi, good morning everybody. म हो सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग।
Wow.
आज तपाईहरु हेर्न सक्नुहुन्छ घुर्मीको भ्यू। तपाईहरुलाई म घुर्मीको भ्यू देखाउँदैछु गाइज। अहिले चाहिँ गाइज तपाईहरु ओखलढुङ्गा जिल्लाको हर्कपुर भन्ने ठाउँमा हेर्दै हुनुहुन्छ हर्कपुरको भ्युज। यो चाहिँ हर्कपुरको भ्युज हो गाइज। यो हर्कपुर कटिसकेपछि चाहिँ घुर्मी सुरु हुन्छ। अहिले चाहिँ हामी ओखलढुङ्गा जिल्लाको हर्कपुरमा छौँ। यो हो ट्राफिक पुलिस बस्ने र चेकिङ गर्ने चेकपोस्टको एरिया। र हामी यस एरिया कटेर गएपछि पेट्रोल पम्प आउँछ र पेट्रोल पम्प आएपछि पुल आउँछ, जुन पुल चाहिँ सुनकोशीको पुल हो। गाइज अहिले हामी जाँदैछौँ घुर्मी, घुर्मी पुग्न लागेका छौँ र अहिले हामी छौँ हर्कपुरमा। तपाईँहरूले देख्न सक्नुहुन्छ एकैछिनपछि घुर्मीको भ्यू। अहिले हामी घुर्मी पारिपट्टि, कोशी पारिपट्टि हर्कपुरमा छौँ गाइज। तपाईँहरूलाई कस्तो लाग्दछ? यो चाहिँ ओखलढुङ्गा जिल्लामा पर्दछ, ओखलढुङ्गा जिल्लाको हर्कपुर हो यो। र पारी देखिरहेको कोशी, सुनकोशी। र गाइज यहाँ अगाडि चाहिँ अब गाडी इन्ट्री गर्ने ठाउँ छ र गाडी इन्ट्री गरेपछि हामी यो पुल चाहिँ तर्न सक्छौँ। इन्ट्री भन्दा पनि अब यहाँबाट आउट हुन्छ, ओखलढुङ्गाबाट आउट हुन्छ र उदयपुरतिर लाग्छौँ हामी। र यो पुल हो सुनकोशी पुल। अहिले हामी जाँदैछौँ घुर्मी। गाइज तपाईँहरूलाई आज म घुर्मी देखाउँछु भनेर मेरो भ्लग मार्फत तपाईँहरूलाई घुर्मीको भ्यू खिचेर देखाउनेछु गाइज। गाडी आउँदैछ उताबाट, पुल साँघुरो छ र पनि सानो सानो गाडी भएकोले छिर्छ, दुईवटा गाडी दोहोरो हिँड्न मिल्छ। र गाइज अहिले हामी सुनकोशीको तिरैतिर जाँदैछौँ। यो हो हाम्रो खाना खाने होटल। यहाँ र माथि दुई ठाउँ छ, विशाल होटल र हामी चाहिँ माथिल्लो होटलमा खानेछौँ। यो चाहिँ तल्लो होटल हो, नयाँ होटल। र हामी चाहिँ पुरानै पहिलाकै जो हामीले 2-3 वर्ष 4-5 वर्ष अगाडिदेखि नै खाना खाँदै आइरहेको होटल, पुरानो होटलमै हामी जानेछौँ गाइज। र हामी त्यहाँ खानासाना खाएर त्यतातिरको भ्यू हेर्नेछौँ। गाइज, तपाईँहरूलाई म अहिले देखाउँदैछु यो उदयपुर जिल्लाको घुर्मी। पहिला पहिला नुन तेल खोटाङ जिल्ला, त्यस्तै गरी सोलु जिल्ला, ओखलढुङ्गा जिल्ला को मान्छेहरूले चाहिँ यही घुर्मी भन्ने ठाउँमा आएर नुन तेल लाने, ढाकरमा बोकेर चामल लाने, चिउरा लाने सिस्टम चलन थियो गाइज। पहिलाको चाहिँ यो जक्सन हो। अहिले चाहिँ अब गाउँ गाउँमै गाडी जाने भएकोले गर्दाखेरि घुर्मी आउनु पर्दैन, नत्र भने नुन तेल चामल लिनको लागि सोलु, ओखलढुङ्गा, खोटाङको मान्छेहरू चाहिँ घुर्मीमा आउने गर्नुहुन्थ्यो। गाइज, यो हो विशाल होटल, पुरानो होटल विशाल होटल, विशाल लामाको पहिलादेखि चलाउँदै आएको पुरानो होटल। र गाइज देख्न सक्नुहुन्छ हाम्रो युनिक लेखेको जुङ्गे दाईको गाडी र मेरो सगरमाथा सुनसरी यातायातको गाडी सँगै राखेका छौँ हामीले। र मैले तपाईँहरूलाई घुर्मीको भ्यू देखाउँदैछु। यो हो विशाल होटलको साइट, र यहाँ ठुलो बर पिपल बरको रुख छ, तपाईँहरूले देख्न सक्नुहुन्छ घुर्मीमा चौतारो र यो ठुलो बरको रुख हो र चौतारो बनाइदिएको छ बरको रुखलाई। र गाइज यो पहिलाको जक्सन एरिया अहिले यस्तो भएको छ, सुनसान, पहिला जस्तो जक्सन छैन। र यहाँ मन्दिर देख्न सक्नुहुन्छ गाइज, ब्युटिफुल मन्दिर। गाइज अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ उदयपुर जिल्लाको घुर्मी। यो चाहिँ सोलु, खोटाङ र ओखलढुङ्गा जाने नाकामा पर्दछ घुर्मी चाहिँ। र देख्न सक्नुहुन्छ यो धरान टु दिक्तेल लेखेको महेन्द्र मेरो गाडी र त्यस्तै गरी जुङ्गे दाईको दमक टु दिक्तेल लेखेको गाडी सँगै राखेर हामी एउटै होटलमा खाना खाँदैछौँ गाइज। र देख्न सक्नुहुन्छ हाम्रो विशाल होटलको साउजी सेतो टी सर्ट लगाएर बसिराख्नु भएको छ र खाना खाने टाइम भएकोले प्यासेन्जरहरू खाना खाँदै हुनुहुन्छ गाइज। हाई भन्दै हुनुहुन्छ हाम्रो साउजी विशाल लामा। र उहाँको होटलको आजको गेस्टहरूले खाना खाँदै हुनुहुन्छ गाइज। हाम्रो गाडीको प्यासेन्जरहरू उहाँहरू चाहिँ। र परिकारहरू म देखाउँदैछु, खानाका परिकारहरू यस्तै यस्तै छ गाइज यो होटलमा, तर स्वादिष्टै मिठो छ है गाइज। तपाईँहरूले पनि कतिले खानुभएको होला र कतिले नखानु भएको होला यो होटलमा। प्रायः जसो यो खोटाङ, ओखलढुङ्गा, सोलु सल्लेरीको मान्छेहरूले चाहिँ होटलमा प्रायः जसो गाडी रोकेर खाना खाएर जाने भएकोले कतिले धेरैले खाइसकेको हुनुपर्नेछ र कतिले नखाएको पनि हुनुहुन्छ होला। र गाइज हामी अब घुर्मीबाट हिँडिसक्यौँ गाइज। हामी तपाईँहरूलाई कटारीसम्मको भ्यू देखाउनेछौँ आज। गाइज हामी हिँडिसकेका छौँ घुर्मीबाट। अब म तपाईँहरूलाई कटारीसम्मको भ्यू देखाउनेछु। पहिला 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 यो बाटो साह्रै डेन्जर बाटो हो, तर अहिले ठिकै छ, त्यस्तो साह्रो डेन्जर छैन, हल्का मर्मत भएको छ। त्यो भएर ट्राफिक चेकिङ पनि रहेछ गाइज, यहाँनिर हात उठाउँदै हुनुहुन्छ। र गाइज हामीले चेकिङ गरिसकेर हिँडिसकेका छौँ। अहिले हामी निस्किँदैछौँ घुर्मीदेखि उँभो डाँडै डाँडा हामी कटारी बेतेनी हुँदै कटारी पुग्नेछौँ गाइज। त्यतिखेरसम्म तपाईँहरूलाई म सर्टकटमा बाटोको अवस्थाबारे जानकारी गराउनेछु गाइज। बर्खाको दिन छ, हिलो बाटो छ, भिरको बाटो छ, त्यस्तै गरी अप्ठ्यारो र डेन्जर बाटोमध्ये यो बाटो पनि पर्ने गर्दछ। यस बाटोलाई नेपाल आर्मी पहिलाको शाही सेनाको कालमा शाही सेनाहरूले खुलाएको बाटो हो यो। तर अहिले शाही सेनाबाट नेपाली सेना भइसकेको अवस्था छ र नेपाली सेनाले खनेको बाटो। घुर्मीबाट 5-6 किलोमिटर मासतिरसम्म पिच भए पनि अरू बाटो सबै कच्ची बाटो छ र दोहोरो गाडी कुद्नलाई पनि निकै हम्मे हम्मे पर्ने यो बाटो मध्य पहाडी लोकमार्गको डेन्जर बाटोमध्ये मेन डेन्जर बाटो हो यो। तर अहिले अलिकति बढाएको छ बाटो, त्यति साह्रो गाह्रो चाहिँ छैन, तर पहिला पहिलाको चाहिँ डेन्जर बाटो हो। गाइस तपाईँहरू हेर्दै हुनुहुन्छ घुर्मीदेखि कटारीसम्मको यात्राको भ्यूहरू। तपाईँहरू कतिजना हिँड्नुभएको छ यो बाटो, कतिजना हिँड्नुभएको छैन कमेन्टमा जानकारी गराउनुहोला। म तपाईँहरूलाई देखाउँदैछु कटारी पुगुन्जेलसम्मको भ्यू। अहिले गाइज हामी जाँदैछौँ घुर्मीबाट लेखानीतर्फ, तर हामी लेखानी पुगिसकेका छैनौँ गाइज, बाटोमै छौँ, जाँदैछौँ। तपाईँहरूले हेर्दै सक्नुहुन्छ आज तिजको दिन हो, व्रत बस्ने दिन। नेपाली महिला नारीहरूले विशेष गरी आज तिजको व्रत बस्ने गर्ने सिस्टम छ र हामी अहिले लेखानी आइपुगेका छौँ गाइज। यही हो लेखानी, लेखानी आइपुगेका छौँ अहिले हामी। र अब हामी यहाँबाट अगाडि बढ्नेछौँ र बढिसकेका छौँ। बाटो पानी परेकोले हल्का चिप्लो चिप्लो पनि छ। हाम्रो सरोज गुरु आउँदै हुनुहुँदो रहेछ, सरोज गुरुलाई ठ्याक्कै भेट्यो र हामी गफसफ गरेर अब यस पछाडि हामी निस्किँदैछौँ यहाँबाट। गाइज बाटो तपाईँहरूलाई कति बर्खाको टाइममा बाटो कस्तो छ भन्ने लागेको छ भने यो ब्लग हेरेर बाटोको अवस्थाहरू बुझ्नुहुनेछ भनेर मैले तपाईँहरू सामु यो ब्लग बनाएको छु गाइज। र लाइक कमेन्ट सेयर गरेर सबै सामु पुर्याउनुहोस् र नआत्तिनुहोस्, बाटो ठिकै छ भनेर। कति प्यासेन्जरहरू त डरले पनि हिँड्नुहुन्न बर्खाको टाइम भनेर, तर त्यस्तो डराउनु पर्ने बाटो छैन गाइज, बाटो राम्रै छ। पहिलाको हो भने चाहिँ डेन्जर बाटो हो, पहिला पहिलाको हो भने चाहिँ डेन्जर बाटो हो, तर अहिले त्यस्तो डेन्जर बाटो छैन, बाटोले धेरै सुधार लिइसकेको छ। र गाइज हामी अहिले लेखानीबाट हामी उँभो लागिसक्यौँ गाइज। बाँसबारी आइसकेका छौँ गाइज हामी, यो बाँसबारी चोक। र हामी घुर्मीबाट लेखानी बाँसबारी हुँदै अब हामी जानेछौँ गाउँबारी। त्योभन्दा पहिला गाइज यो घाँटी हो, यो डेन्जर एरिया हो पहिलाको। यहाँ हिँड्दै वारी पार गर्नु पर्थ्यो, गाडी चल्दैन थियो यो बिचमा। र यताको मान्छे यतै र उताको मान्छे उतै, यो दुईपट्टिबाट पहिरो गएको ठाउँ घाँटी भन्छ यसलाई। यो निकै डेन्जर बाटो हो पहिलाको, तर अहिले ठिकै छ। पहिलाको धेरै नै डेन्जर बाटो, मान्छे हिँड्नुलाई पनि हम्मे हम्मे पर्थ्यो। र गाइज हामी अहिले बाँसबारीबाट हामी अहिले गाउँबारी आइपुगेका छौँ गाइज। यो गाउँबारी चोक या बजार जे भनौँ, गाउँको यस्तै हुन्छ चोक बजार। र गाइज अहिले हामी गाउँबारी आइपुग्यौँ। अब हामी जाँदैछौँ बेतेनी। गाइज आज तिजको दिन हो। यो चाहिँ हावा डाँडा भन्छ यसलाई। यहाँ मजाले हावा चल्ने भएकोले गर्दा हावा डाँडा पनि भन्दछ गाइज।
र आज हामी तिजको दिन यात्रा गर्दैछौँ। र गाइज अहिले हामी बेतिनी आइपुगेछौँ गाइज। देख्न सक्नुहुन्छ रातो रातो कपडाहरू लगाएर नेपाली नारीहरूको महान चाडपर्व हरितालिका तिजको सबैलाई शुभकामना छ गाइज। विशेष गरी महिला दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहेँ मैले। र आज तिजको दिन व्रत बस्ने दिन भएकोले गर्दा हामी यात्राको क्रममा छौँ गाइज। र हामीले यहाँनिर देख्न सक्नेछौँ अब नाचगान, सायद यहाँ नाचगान हुँदैछ बेतेनीमा। जुगे दाइले पनि गाडी रोकिसक्नु भएको छ र मैले पनि रोकिसकेको छु गाइज, एकछिन हावा खाने, 5 मिनट रेस्ट गर्ने भनेर। र गाइज देख्न सक्नुहुन्छ यहाँनिर दिदीबहिनीहरू मन्दिरमा गएर पूजाआजा गरेर बाहिर निस्किनु भएको छ। खासै ठुलो नाचगान चाहिँ रहेन रहेछ। ब्याकग्राउन्डमा गीत बजिरहेको थियो, मैले कपिराइट हुन्छ भनेर गीत चाहिँ मैले कटाइदिएको छु, किनकि गीत यहाँ राख्यो भ्लगमा भने कपिराइट भन्छ होला भनेर कटाइदिएको हो। र गाइज तपाईँहरू हेर्दै हुनुहुन्छ बेतेनीको भ्युज। यहाँनिर धेरै चिसो चिसो मौसम भएकोले हुस्से लाग्ने गर्दछ र हुस्से लागिरहेको छ गाइज। तपाईँहरू हेर्दै हुनुहुन्छ बेतेनी नेपाली महिलाहरूको चाडपर्व आज हरितालिका तिज व्रत बस्ने दिन। यहाँ रमाइलो कार्यक्रम हुँदै रहेछ गाइज, तर हामीले एकछिन निहालेर हिँड्नेछौँ, धेरै टाइम बस्ने छैनौँ, किनकि हामी कटारीसम्मको भ्यू खिच्दै कटारीसम्म पुग्नुपर्नेछ गाइज। कस्तो लाग्दैछ गाइज, पानी परेर भर्खर रहेको अवस्था छ यहाँनिर। ल गाइज यहाँनिर चाहिँ पहाडको केराहरू राखिएको छ, त्यस्तै गरी मकैहरू देख्न सक्नुहुन्छ गाइज। पोलेको मकैहरू खाएर हामी हो गाडीमा चढ्दैछौँ गाइज। र अब हामी जानेछौँ, यहाँबाट हिँड्नेछौँ गाइज। अहिले हामी कटारीदेखि अलि मासतिर जङ्गलमा छौँ, कटारीतिर झर्दैछौँ गाइज। आजको हाम्रो टार्गेट भनेको कटारीसम्मको भ्यू खिच्ने र भ्लगमा तपाईँहरू सामु पुर्याउने हाम्रो लक्ष्य छ गाइज। मेरो लक्ष्य भनेको कटारीसम्मको भ्यू खिचेर भ्लग बनाउने र तपाईँहरू सामु डेन्जर बाटो अहिले कस्तो छ त, कतिको सुधार भएको छ, बर्खामा के कस्तो छ त भनेर देखाउन चाहेको हो गाइज। तपाईँहरूले हेर्दै हुनुहुन्छ कटारीसम्मको भ्लग। र गाइज हामी अहिले कटारी पुग्न लागेका छौँ। यो कटारीको छेउ हो गाइज। अब हामी पेट्रोल पम्प जानेछौँ र गाडीमा तेल हालेर निस्किनेछौँ गाइज। यो हो कटारी खोलाको पुल, देख्न सक्नुहुन्छ रातो कपडा लगाएर नेपाली दिदीबहिनीहरू घुमिराख्नु भएको छ। र गाइज हामी अहिले पेट्रोल पम्प पुग्न लागेका छौँ। र गाइज हामी पेट्रोल पम्प आइपुग्यो। अब यहाँबाट डिजेल भरेर हामी चोकसम्मको भ्लग तपाईँहरूलाई देखाउनेछौँ गाइज। यो हो उदयपुर जिल्लाको कटारी बजार पुग्ने बाटो। र गाइज यो कटारी बजार पनि पहिला घुर्मीभन्दा पनि पहिलाको जक्सन हो। पहिला कटारीमा जक्सन थियो भने पछि कटारीबाट घुर्मीसम्म गाडी पुगेपछि घुर्मीमा जक्सन बनेको थियो, जो पहाडी इलाकातिर नुन तेल र चामल इत्यादि कुराहरू सप्लाई गर्ने गरिन्थ्यो, त्यो पनि ढाकरमा बोकेर। गाइज अहिले हामी उदयपुर जिल्लाको कटारीमा आइपुगेका छौँ। तपाईँहरूले कटारी बजारको पहिलाको अवस्था र अहिलेको अवस्था छुट्याउन सक्नुहुन्छ गाइज। भिडियो आफै बोल्छ, तपाईँहरूले छुट्याउनु होला पहिलाको कटारी र अहिलेको कटारी। गाइज तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा भन्नुहोला।
पहिला कति भिडभाड हुने गर्थ्यो कटारीमा र आजभोलि कतिको भिडभाड छ, कतिको सुनसान छ। यो भ्लग बोल्छ, तपाईहरुले यो भिडियो बोल्छ, तपाईहरुले देखिराख्नु भएको छ। मैले सबै कुराहरू बताइराख्नु पर्ने छैन, किनकि मैले प्रत्यक्ष तपाईहरुलाई भिडियो खिचेर देखाइराखेको छु गाइज। यो हो कटारी, उदयपुरको कटारी देख्न सक्नुहुन्छ गाइज। कटारी यो बजार हो, अलिकति अगाडि जक्सन चोक छ र त्यहाँभन्दा अगाडि एउटा पुल छ गाइज। तपाईहरुलाई म देखाउनै लागिरहेको छु, देखाउँदैछु, हेर्दै गर्नुहोला गाइज। हाम्रो यात्रा भनेको यही कटारीसम्म मात्र हो आजको, र तपाईहरुलाई म यही कटारीसम्मको आजको भ्लग बनाएर तपाईहरुलाई प्रस्तुत गर्नेछु। मन्दिर देख्न सक्नुहुन्छ बाटोको बिचमा र अगाडि अगाडि जुङ्गे दाइ जाँदै हुनुहुन्छ, म पछाडि पछाडि कटारीको भ्यू भ्लग मार्फत देखाउँदैछु गाइज। र यो जक्सन हो, चोक, मेन चोक कटारीको। र गाइज तपाईहरुको राय सर सुझाव दिनुहोला मलाई, म तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग प्रस्तुत गर्नेछु गाइज। हौसला प्रदान गर्नुहोला तपाईहरुले मलाई। र मेरो सन्तोष 2814 भ्लगलाई युट्युबमा खोजेर मेरो सन्तोष 2814 भ्लग च्यानललाई सब्सक्राइब गरिदिएर मेरो भ्लग हेरिदिनु होला भन्दै रिक्वेस्ट गर्दै आज तपाईहरु सामु यो भ्लग प्रस्तुत गर्दै फेरि पनि नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू बनाउनेछु र तपाईहरु सामु आउनेछु भन्दै कटारीसम्मको भ्लग अन्त्य गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु गाइस। फेरि अर्को नयाँ भ्लग लिएर नआउन्जेलको लागि बिदा हुन चाहन्छु। बाई बाई, फेरि भेटौँला